सम्राट सिमेन्ट फ्याक्ट्रीमा
सम्राट सिमेन्टमा काम गर्नु
काम लगाइदिन्छु भन्यो जबरजस्ती। र दुईचोटि मसँग भइसक्यो त्यसले बलात्कार गरेको। हेर्नुहोस्, म के हजुर एक्लै काम चाहिन्छ भनेर बोलायो।
दुई पटक भइसक्यो।
अनि एक्लै बोलाइसकेपछि म गएँ। एक्लै गइसकेपछि त्यहाँ त पुरा मलाई जबरजस्ती गर्यो।
त्यो गर्ने बेला पहिलो पटक पनि त तपाईँ बोल्न सक्नुहुन्थ्यो नि
कसो आफ्नो जागिर जाला, छोराछोरी चिन्ता छन्, मेरो पाल्न पर्यो तिनीहरूको लागि, त्यतिखेर पनि डर थियो। त्यही
भनेर चाहिँ उहाँले तारन्तार हामीलाई चाहिँ खबर गर्नुभयो, एकपटक कल गर्नुभयो। यस्तो घटनामा कसरी म प्रस्तुत हुने भन्ने सायद मलाई पनि मेरो मनमा पनि सोचिरहेको थिएँ। 2-3 दिनपछि चाहिँ सरकारी वकिल कहाँ चाहिँ पुऱ्याउनुहुन्छ है तपाईँलाई कम्पनीबाट केही त्यस्तो प्रेसर केही त्यस्तो छ कि छैन?
अझैसम्म कसैले त्यस्तो भनेका थिएनन्। मिला चाहिँ भन्न आएकै थिए। ढकाल सरले भन्नुभयो मिल्ने भए मिल, नत्र पछि त्यो पनि जेलमा जान्छ, त्यो त अब गयो त गयो, जेलैमा जान्छ, त्यो छुट्ने कुरा हुन्न नमिलेपछि। अनि तिमी पनि भोलि पर्सि सडकमा आउने कुरा हुन्छ, तिमी पनि सडक।
दर्शकवृन्द नमस्कार, म हुँ शिवराज खनाल। आज हामी तपाईँको माझमा एकदमै दुखद घटना लिएर आएका छौँ। सो घटना एकदमै निन्दनीय घटना पनि रहेको छ। एउटै कम्पनीमा काम गर्ने व्यक्तिले एकजना एकल महिला जसको श्रीमान भर्खरै बित्नु भएको छ, उहाँलाई पटक पटक जबरजस्तीकरणी गरेको आरोप उहाँ महिलाले लगाउनु भएको छ। अब हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हुन त हामीले यो घटना तपाईहरूको माझमा हामीले राख्ने सोच त थिएन, तर उहाँ जो महिला हुनुहुन्छ उहाँले चाहिँ म अन्यायमा परे, मेरो सुनिदिने कोही पनि भएनन् भनेर बारम्बार फोन गरिसकेपछि चाहिँ उहाँ साँच्चीकै अन्यायमा पर्नु भएको रहेछ कि छैन भनेर मात्र हामी यहाँ बुझ्न आएका हौँ। बाँकी उहाँ महिलासँग कुराकानी गर्न चाहन्छौँ। दिदी, स्वागत छ तपाईँलाई।
नमस्ते।
दिदी, वास्तवमा के भएको चाहिँ के हो भन्नुहोस् त?
भएको चाहिँ हेर्नुहोस्, त्यसले त पहिला काम लगाइदिन्छु भन्यो जबरजस्ती सम्राट सिमेन्ट फ्याक्ट्रीमा।
केमा काम गर्नुहुन्छ तपाईँ? सम्राट सिमेन्टमा काम गर्नुहुन्छ।
हजुर, अहिले त्यहाँ काम गर्न लागेको 2.5 वर्ष भयो।
कति वर्ष भयो काम गर्न थालेको? 2.5 वर्ष भयो।
हजुर। अनि त्यसपछि म काम लगाइदिन्छु भन्यो, काम पनि लगाइदियो। लगाइदिँदा लगाइदिएँ, त्यस्तै गर्दा गर्दै राम्रो गर्दा गर्दै पछि नराम्रो गर्न थाल्यो। पहिला राम्रो उसले लगाइदिन्छु भन्ने यताउता गर्ने, त्यसले ठगाइ फुलाइ गर्ने रहेछ। पछि लास्टमा आएर त्यसको उ गर्दा गर्दै त्यसले नराम्रो काम गर्ने रहेछ। हेर्नुहोस्, अहिलेसँग दुईचोटि मसँग भइसक्यो त्यसले बलात्कार गरेको। हेर्नुहोस्, म के हजुर
दुई पटक भइसक्यो। दुई पटक भइसक्यो भने पहिलो पटक जो तपाईँलाई बलात्कार जबरजस्तीकरण गरियो होइन, त्यो गर्ने बेला पहिलो पटक पनि त तपाईँ बोल्न सक्नुहुन्थ्यो नि।
हजुर कसो आफ्नो जागिर जाला, छोराछोरी चिन्ता छन्, मेरो पाल्न पर्यो तिनीहरूको लागि, त्यतिखेर पनि डर थियो। त्यही भएर मलाई निकालिदियो भने म कहाँ गएर एकल महिला काम गर्ने भनेर मैले डर भएर म कसैसँग भनिनँ, दबाबमा म बसिराखेँ। त्यस्तै गर्दा गर्दै पछि पनि अहिले 3 महिना भयो। 3 महिना पछि पनि 3 महिना अगाडि जो मलाई फेरि त्यस्तै त्यसले गर्यो जबरजस्ती काम गर्न आइज, एक्लै काम चाहिन्छ भनेर बोलायो। अनि एक्लै बोलाइसकेपछि म गएँ। एक्लै गइसकेपछि त्यहाँ त पुरा मलाई जबरजस्ती गर्यो। मलाई पनि त्यतिखेर पनि कस्तो पिर लाग्यो, मलाई मेरो मुटु यहीँसम्म मलाई दुख्यो क्या। अनि त्यही गर्दा गर्दै हेर्नुहोस्, रातिमा मलाई फोन गर्यो, तेरो कोठामा आउँछु म, तँसँग सुत्छु भनेर भन्यो, तँसँग रातभरि बस्छु भनेर भन्यो। मैले भनेको किन मान्दैनस् भन्न लाग्यो। मैले अति भएर अनि हुन्छ त भनेर म गाउँको छिमेकीलाई बोलाउँछु भनेर त्यही भन्दा उ गरेर अनि त्यसलाई म आइज हे मेरो कोठामा आउँछ, आइज, जे गर्ने छ गर्लास् भनेर म त्यसलाई भनेँ।
पछिल्लो पटक जबरजस्तीकरण पनि गरियो भन्नुभयो होइन, अहिलेसम्म दुई पटक गर्यो भनेर स्वयं तपाईँले भन्नुभएको छ।
हजुर हजुर हजुर।
यो पछिल्लो पटक भएको अवधि चाहिँ कति भयो तपाईँको सम्बन्ध भएको?
पछिल्लो पटक अहिले 3 महिना भयो।
3 महिना जति भयो।
हजुर।
त्यसको बिचमा तपाईँलाई फोन गर्ने त्यस्तो गर्ने?
त्यसको बिचमा पछि फेरि फोन गरेको थियो रातिको 10 बजेबाट, जहाँ रक्सी खाएर।
हजुर। दिउँसो पख जो तपाईँ अफिसमा जानुहुन्छ काम गर्नको लागि होइन, अफिसमा गइसकेपछि तपाईँहरूको भेटघाट हुन्छ कि हुँदैन?
हजुर अब त्यस्तो भेटघाट त सँगै हुन्न, अब त्यो हाजिर लगाउन आएको बेला देखिन्छ त्यति मात्रै हो।
हजुर।
अनि त्यहाँदेखि अब मान्छे पठाइदियो भनेर भन्दाखेरि मान्छे पठाइदिनुहुन्छ, के काम नबनेपछि सरसफाइ गर्नको लागि त्यही हो।
तपाईँले त्यहाँ जो सिमेन्ट कारखानाभित्र के काम गर्नुहुन्थ्यो?
म त त्यही धुलो यताउता लेबर काम, हजुर लेबर काम गर्छु म।
लेबर काम गर्नुहुन्थ्यो।
लेबर काम गरेर आफ्नो छोराछोरी पालेकै छु अझैसम्म। म जस्तो गरिब दुखी एकल महिला भनेर म झन् जति उ गरेर बसे सहेर बसेको छु, त्यसले के यति एकचोटि मान्छेसँग गल्ती हुन्छ, मैले यसलाई केही गर्दैन भनेर नचाहँदा नचाहँदा यसलाई मैले उ गर्न परेको छ। हेर्नुहोस्।
अनि तपाईँले प्रहरीमा पनि उजुरी दिनुभएको छ अरे भन्ने कुरा पनि हामीले सुन्यौँ होइन, दिनुभएको छ अरे।
हजुर दिएको
अनि त्यस्तो प्रहरीबाट तपाईँलाई फोन गरेर तपाईँको घटना यस्तो भएको छ, यस्तो भएको छ भनेर कसैले जानकारी दिनुभएको छ कि छैन?
छु, धेरै मान्छेले दिएको छु जानकारी त।
नै प्रहरीले चाहिँ बोलाउनु भएको छैन है?
प्रहरीले मलाई बोलाएको छैनन्। हजुर बोलाउनु भएको छैन त्यहाँहरूले त मलाई।
ए, जाहेरी चाहिँ कहाँ दिनुभयो तपाईँले?
जाहेरी मैले यहीँ लमाइदिए।
लमै अस्पतालमा, के अरे लमै प्रहरीमा दिनुभएको छ।
लमाई, हजुर लमाई प्रहरीमा गएँ।
कति भयो तपाईँले जाहेरी दिएको?
अहिले 13 गतेबाट हो।
13 गते भनेपछि आज कति, 21 गते होइन, भनेपछि एक हप्ताभन्दा धेरै भइसकेको छ।
आज 21 गते हो। हजुर
अनि तपाईँलाई जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीबाट जुन पहिला व्यवहार हुन्थ्यो, जाहेरी दिइसकेपछि तपाईँ एकल महिला पनि हुनुहुन्छ होइन, श्रीमान बितेको कति भयो?
हजुर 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 अहिले 4 महिना भयो।
4 महिना जति भयो।
हजुर
यो अवधिमा जो चाहिँ अहिले तपाईँले जुन जाहेरी दिनुभयो, दिइसक्यो, पहिलाको व्यवहार र अहिलेको व्यवहारमा केही परिवर्तन पाउनु भएको छ कि छैन कम्पनीबाट? कम्पनीका
अहिले त हेर्नुहोस् त्यही हो, अरू त कसैले आउन्थेन, त्यही पनि कहिले कसो रवि मामा आउनुहुन्थ्यो। अनि रवि मामाले मिला भान्जी भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ रवि मामासँग म मरे पनि मिल्दै मिल्दैन, जब म जस्तो मलाई तर्पा छ यसले त्यस्तै म पनि यसलाई रुवाएर छोड्छु, मेरो पनि कस्तो मन रुवा छ बल्ल थाहा पाएँ होला मैले भने।
पछिल्लो पटक जो तपाईँलाई फोन गरेको भन्ने कुरा पनि गर्नुभयो, जो तपाईँको घरबेटी हुनुहुन्छ होइन, उहाँले पनि भन्नुभयो कि अस्ति कि कहिले फोन आएको थियो, फोन आइसकेपछि चाहिँ मैले चाहिँ गाली गरेँ कि यो राति राति कहाँ फोन गरिरहेछस् भनेर चाहिँ घरबेटीले तपाईँलाई गाली गर्नुभएको रहेछ।
हजुर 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 हजुर
त्यो कहिलेको समय थियो?
10 बजे रातिको समय।
10 बजे रातिको समयमा।
हजुर
फोनमा के भन्दै थियो उनले, जो तपाईँले आरोप लगाइराख्नु भएको छ त्यो मान्छेले?
फोनमा, हजुर फोनमा त तँसँग आउँछु सुत्छु, रातभरि बस्छु, अनि बिहान पख आउँछु सुत्छु, मस्ती गर्छु भनेर भन्नु।
तपाईँलाई त्यस्तो विवाह गर्छु, तँसँग म घरजम बिताउँछु भन्ने त्यस्ता आश्वासनहरू दिएको थियो कि थिएन?
पहिला त कान्छी कान्छी भनिरहन्थ्यो, कान्छी बुढी बनाउँछु भनेर।
हजुर।
मैले अब ठट्टै ठट्टामा होला भनेर केही उ गर्ने थिएन, यस्तो नभन्नु होला नराम्रो हुन्छ सर भनिरहन्थ्यो बारम्बार। मैले त्यहाँसँग पनि भरिरहन्थेँ। त्यस्तो भन्दा भन्दै पनि त्यहाँले उ गर्नु भएन। सधैँ भन्नुहुन्थ्यो, आफै भन्नुहुन्थ्यो धेरै दुध पाकेको राम्रो हुन्न, बाहिर त्यो पाकेर भुइँमा खसेपछि त्यो मान्छे के हुन्छ, धेरै उम्लिनुहुन्न भनेर भन्नुहुन्थ्यो।
ए, जो तपाईँले आरोप लगाउनु भएको छ बलात्कार गर्यो भनेर, ऊ व्यक्तिले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो। अनि उहाँको नाम भन्न मिल्छ?
वशिष्ठ अधिकारी।
वशिष्ठ अधिकारी।
हजुर
अहिले कहाँ हुनुहुन्छ भनेर थाहा छ? अहिले उहाँ कहाँ हुनुहुन्छ भनेर
त्यसलाई त अहिले 13 गतेबाट मैले जेलमा गराइदिएको छु, जेलमा गराएको छु।
गराइदिनु भएको छ। उहाँ त जेलमा बस्नु भएको छ।
हजुर
अनि त्यसपछि तपाईँ जाहेरी दिने मान्छेलाई त अब त्यहाँ त बोलाउनु पर्ने हो प्रहरीहरूले पनि होइन, बोलाएर के हो छलफल गराउनु पर्ने होइन।
हजुर हजुर
यत्रो समयसम्म त अब अनुसन्धानको क्रममा स्वयं तपाईँ नै पीडित हुनुहुन्छ होइन।
हजुर
आफै जाहेरी दिने बेला चाहिँ तपाईँलाई ल यस्तो जाहेरी दिनुपर्छ, यस्तो गर्नुपर्छ भनेर कसैले सिकाएको थियो या तपाईँले आफै जानेर दिनु?
आफै जानेर। पहिला पनि म यस्तै समूहमा पहिला हाम्रो मेरो श्रीमान हुने बेलामा मैले यताउता घोराई यताउता कार्यक्रममा हिँडिरहन्थेँ समूहबाट।
हजुर हजुर हजुर,
अनि त्यसपछि मलाई थाहा थियो यहाँ गएर यस्तो हुन्छ भनेर। अनि त्यसपछि कसैले मलाई सिकाएन, म आफै गएको हेर्नुहोस्।
आफै जानुभयो।
हजुर आफै गएको।
कतिवटा बच्चा छन् तपाईँका?
एउटा छोरा दुईटा छोरी छन्।
एउटा छोरा दुईटा छोरी।
हजुर
बालबच्चालाई पढाउने पनि गर्नुहुन्छ?
हजुर पढाउँछु।
अहिले एक लकडाउनले घर बसेका छन् भनेपछि अब भोलि पर्सिबाट जान्छन्।
घर बसेका छन्। तपाईँ चाहिँ 3 वर्ष भयो, श्रीमान पनि अपाङ्ग हुनुहुन्थ्यो भन्नुभयो होइन?
हजुर, हुनुहुन्थ्यो अपाङ्ग।
जन्मजातै अपाङ्ग हुनुहुन्थ्यो कि पछि कति वर्ष पछि उहाँ त्यस्तो हुनुभयो?
पछि हुनुभयो, पहिला त राम्रै हुनुहुन्थ्यो, गाडी चलाउने यताउता गर्नुहुन्थ्यो।
हजुर।
पछि यही प्रेसरले गर्दाखेरि एक्कासी टाउको नसा फुटालियो अनि अपरेसन, टाउको अपरेसन पनि गरे हो।
ए टाउको।
गरेर 6.5 लाख जति अब मैले खर्च गरेँ, नसकेर ऋण पनि गरेको थिएँ।
हजुर,
अनि यही काम गर्दा गर्दै मैले ऋण तिरेँ, यताउता गरेँ, छोराछोरीले पढाइरहेको थिएँ, श्रीमानलाई पनि पालिरहेको थिएँ। अनि श्रीमान मलाई छोडेर जानुभयो।
एकदमै दुखित हुनुहुन्छ।
हजुर।
तपाईँसँग कुराकानी गर्न पनि सायद मैले सकिरहेको अवस्था छैन होइन? तपाईँको पीडा सुनिसकेपछि एकल महिला, त्यो माथि तपाईँलाई तारन्तार होइन, अब यो त के भन्ने क्या, यसो शब्द नै छैन, मसँग कुनै शब्द पनि छैन। र दर्शक माझ मैले के भन्न चाहन्छु भने यो एकदमै दुखद खबर जो तपाईँको माझमा लिएर आएको छु मैले। यो खबर खासै मैले तपाईँको माझमा देखाउन मन चाहिँ थिएन, तर एक जो एकल महिला हुनुहुन्छ उहाँले तारन्तार मलाई न्याय चाहियो, म अन्यायमा परे भनेर चाहिँ उहाँले तारन्तार हामीलाई चाहिँ खबर गर्नुभयो, एकपटक कल गर्नुभयो। यस्तो घटनामा कसरी म प्रस्तुत हुने भन्ने सायद मलाई पनि मेरो मनमा पनि सोचिरहेको थिएँ र अन्त्यमा जान्छु के हुँदो रहेछ भनेर चाहिँ यो ठाउँमा आएको छु र कुरा पनि गरिरहेको छु र मन मैले एकदमै थाम्न पनि सकिरहेको छैन। म धेरै बोल्न चाहन्न, यति नै भन्न चाहन्छु। अब म तपाईँहरूको माझमा चाहिँ जो अहिले उहाँले जसलाई जो आरोप लगाउनु भएको छ, जो आरोपित व्यक्ति हुनुहुन्छ, उहाँलाई राखेको ठाउँ जो लमही प्रहरी पहिले उहाँले उजुरी दिएको ठाउँमा चाहिँ त्यहाँ फोन गरेर चाहिँ म केही कुरा बुझ्न चाहन्छु, त्यसपछि पुनः तपाईँको माझमा जोडिन्छु। हजुर हजुर हजुर। 2-3 दिनपछि चाहिँ सरकारी वकिल कहाँ चाहिँ पुऱ्याउनुहुन्छ होइन? हजुर सर, हजुर हजुर सर, हजुर। ए हुन्छ त सर, धन्यवाद। एकदमै सर, एकदमै। ए हुन्छ सर, हुन्छ। हस् सर, हस्, thank you sir. दर्शकवृन्द, भर्खरै वडा प्रहरी कार्यालय लमैका इन्सपेक्टरसँग चाहिँ हामीले प्रहरी प्रमुखसँग कुराकानी गरेका छौँ र उहाँले चाहिँ यो पाटो चाहिँ अनुसन्धानको क्रममा नै रहेको पनि जानकारी दिनुभएको छ। सम्भवतः अब केही दिनमै उहाँलाई चाहिँ सरकारी वकिल कहाँ पुर्याउने भनेर पनि हामीलाई जानकारी दिनुभएको छ। जो पीडित महिला हुनुहुन्छ उहाँले चाहिँ हामीलाई पटक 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 फोन गरेर चाहिँ म यस्तो अन्यायमा परेँ, खोइ के भइरहेछ मेरो घटना, कसैले सुनिदिएन, म एकल महिला हुँ, त्यसैले मेरो सुनवाई नभएको हो कि भनेर चाहिँ तारन्तार फोन गरेर मात्र हामी यो स्थानमा आएका हौँ भनेर पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र एकैछिन फेरि जो पीडित महिला हुनुहुन्छ उहाँसँग कुराकानी गर्न चाहन्छु र मेरो सोच चाहिँ त्यो होइन कि यो मनसायले मैले यो भिडियो तयार पारेको होइन कि उहाँको झन् दुखेको घाउ झन् बल्झियोस् भन्ने उहाँले नै बोलाएको कारणले गर्दा यो स्थानमा आएर चाहिँ भिडियो तपाईँको माझमा प्रस्तुत गरेको छु। उहाँलाई न्याय अन्यायमा पर्नु भएको छ, उहाँलाई न्याय दिलाउनका लागि भनेर मात्रै हामी यो स्थानमा आएका हौँ पनि भनेर तपाईँलाई जानकारी दिन चाहन्छु र पुनः महिला कहाँ जान चाहन्छु। दिदी, तपाईँले पनि कुरा सुन्नुभयो होइन, तपाईँको गुनासो जो छ होइन, त्यो प्रहरीले चाहिँ त्यसको अनुसन्धान भइरहेको कुरा पनि भन्नुभएको छ।
हजुर
अब केही दिनभित्रै उहाँलाई चाहिँ सरकारी वकिल कहाँ पुर्याउने भनेर पनि जानकारी दिनुभएको छ होइन।
हजुर
यो अवस्थामा त्यो त एउटा पार्ट भइहाल्यो। अनि त्यसपछि उहाँले त कारबाहीको भागीदार त हुनु नै भयो होइन, उहाँ त कारबाही हुनु नै भयो।
हजुर हजुर।
तर अहिले जुन चाहिँ तपाईँ जुन कम्पनीमा काम गरिराख्नु भएको छ, पहिलेको अवस्थामा अहिले तपाईँ जाँदाखेरि त्यहाँभित्र कर्मचारीहरूले हेर्ने दृष्टिकोण के कस्तो पाउनु भएको छ?
अहिले हेर्ने त कसैले त्यस्तो नराम्रो नजरले हेरेका छैनन्। त्यही पनि अब ढकाल सरले आज त्यहाँ भन्न चाहिँ उसमा आफ्नै अफिसमा बोलाएर यस्तो भन्नुभयो, मिल यस्तो मिलेको भन्दा नराम्रो केही हुन्न, किन
ढकाल चाहिँ कुन पोस्टमा हुनुहुन्छ?
ढकाल सर सबभन्दा माथि।
सबभन्दा माथि भन्नाले ढकाल के भन्नुहोस् त?
ढकाल के भन्छन् त्यहाँ, ढकाललाई त ढकालै मात्रै हामीले भन्छौँ, अनि त्यही भएर ढकाल मात्रै थाहा छैनन्।
हजुर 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 हजुर।
अनि त्यहाँले भन्नुभयो 1 लाख म दिलाइदिन्छु, त्यसको घरमा पनि स्थिति छैन, कमजोरी छ भनेर भन्नुभयो। अनि मैले भने त्यस्तो छ भन्यो भने त्यसले पहिले हजुर मलाई त इज्जतको माया छ।
तपाईँलाई पैसाको भन्दा पनि इज्जतको माया छ। जो एकल महिलालाई
हजुर
सम्मान सबैले दियोस् भन्न चाहनुहुन्छ, त्यसैको लागि एकल महिलाको अधिकारका लागि पनि तपाईँ जुन यो जाहेरी दिनुभएको छ
हजुर मलाई त हजुर हजुर मलाई त यही उसको सबभन्दा पैसाको माया छैन कि मलाई सबभन्दा इज्जतको माया छ। मेरो बाउआमाको पनि शिर तल नहोस्, मेरो छोरी यस्तो विधवा भएर पनि हजुर मेरो बाउआमा र मेरो छोराछोरीहरूले मेरो आमाले यस्तो विधवा भएर पनि यस्तो शिर तल नगराओस् भनेर मैले यस्तो गरेको छु।
तपाईँका छोराछोरीलाई को लागि पनि
आज मलाई पर्यो, भोलि बिहान अरू एकल महिलालाई पनि पर्न सक्छ, यो नपर्ने होइन, पर्छ, एक न एक दिन त कुनै न कुनैलाई त पर्छ। हेर्नुहोस् त्यो आज त मलाई गर्यो, भोलि पर्सि त्यो अलि दिन सुत्दा जस्तो गर्ला, त्यो पनि त्यस्तै गर्छ। हेर्नुहोस् त्यसको बानी बेहोर सब थाहा छैन।
त्यसैले चाहिँ तपाईँ यसको लागि लडिराख्नु भएको छ।
हजुर त्यसैले
तपाईँले न्याय पाउनुहुन्छ, विश्वस्त हुनुहोस्। न्याय कहिल्यै मर्दैन होइन, न्याय पाउनुहुन्छ, ढिलो चाँडो हुनसक्छ।
हजुर हजुर
हामी विशेष ठाउँमा हामीले खबरदारी गर्नुपर्ने ठाउँमा हामीले पनि खबरदारी गर्नेछौँ होइन, तपाईँले न्याय पाउनुहुन्छ। त्यस्तो तपाईँलाई केही सहयोग चाहियो भने हामी यही स्थानमै छौँ होइन। तपाईँलाई सहयोग दिनको लागि हामी दिन रात नबनेर पनि खटिएर होइन, तपाईँको सेवाको लागि कुन ठाउँ जानुपर्छ, कहाँ जानुपर्छ होइन, हामी तपाईँसँगै भएर पनि जान सक्छौँ होइन।
हजुर हजुर हजुर
अनि जो कम्पनीमा काम गर्नुहुन्छ, अब यत्रो 8 दिन भइसक्यो, कम्पनी त अहिले पनि जाने आउने गरिराख्नु भएको
हजुर जाने आउने गर्छु। अब
छ। अनि यत्रो 8-8 दिनसम्म तपाईँलाई कम्पनीबाट केही त्यस्तो प्रेसर केही त्यस्तो छ कि छैन?
अझैसम्म कसैले त्यस्तो भनेका थिएनन्, मिल चाहिँ भन्न आएकै थिए, अनि मिल भन्न आएकै थिए। अनि पछि आज चाहिँ नि त्यो ढकाल सरले भन्नुभयो मिल्नेमा मिल, नत्र पछि त्यो पनि जेलमा जान्छ, त्यो त अब गयो त गयो, जेलैमा जान्छ, त्यो छुट्ने कुरा हुन्न नमिलेपछि। अनि तिमी पनि भोलि पर्सि सडकमा आउने कुरा हुन्छ, तिमी पनि सडकमा आउँथ्यौ भनेर भन्नुभयो। अनि त्यस्तै म चाहन्छु कि म सडकमा तिमी नआऊ, मिल भनेर भन्नुभयो। यही मात्रै।
अनि त्यो भन्ने बेला के भन्नुभयो तपाईँ?
अनि मैले भने म त मिल्दै मिल्दैन, जब मलाई पिर परिसकेको छ, मलाई चित्त दुखिसकेको छ भने किन उ गर्ने र भनेर मैले भने। मैले पहिला चाल पनि कसैसँग गर्थेन, कसैसँग भन्ने पनि थिएन। बारम्बार मलाई यसले नराम्रो नराम्रो आरोप लगाउँदै उ गर्दै गर्यो। अनि एकचोटि पनि यस्तै तेल चोरिस, यही होलीमा तेल चोरिस, 2 जर्किन तेल लयौ भनेर सावित्रीले यसले तेल लयौ भनेर चाहिँ नि मलाई चिया पकाउँदा पकाउँदै त्यसले निकालेकै हो। हेर्नुहोस्। अनि त्यतिखेर मैले थाहा उ गरेको थिएन, पछि पछि थाहा हुँदै हुँदै गयो। अनि त्यही त्यस्तै गर्दा गर्दै हेर्नुहोस् मलाई रातिमा फोन गर्ने यताउता गर्ने गर्यो।
तपाईँसँग जो उसले रातिमा फोन गरेको अडियो पनि छ भन्नुभयो होइन,
अडियो छैन, भिडियो ऊ हजुर अडियो छ।
अडियो सेभ गरेर राख्नु भएको छ, फोन कल छ तपाईँसँग।
हजुर हजुर छ, मसँग छ, मैले रेकर्ड गरेर राखेको छु।
मैले पहिला पनि रेकर्ड गर्छु भनेको थिएँ यसले फोन गरेको, तर मलाई थाहा थिएन। अब म त पढा लेखेको छैन, मेरो बाबुआमाको स्थिति कमजोरले मलाई पढाउन सक्नु भएन मेरो बाबुआमाले। त्यही पनि अब अलिअलि मोबाइल खेलाउन जानेपछि मलाई त्यही रेकर्ड गर्न कुन हो भनेर मलाई थाहा थिएन फोन रेकर्ड। अनि पछि यसो मैले भने कुन हो रेकर्ड गर्ने, कहिले कसो भाइको फोन आउँछ सुन्न मन लाग्छ भनेर, भदैनीको कुरा सुन्न मन लाग्छ भनेर मैले सिकाइ मागेँ। अनि कसैले सिकाउन मन गरेन, म आफै आफै सिकेँ। त्यसपछि मैले रेकर्ड गरेँ, रेकर्ड गरेर अनि यसो राखेको छु।
राख्नु भएको छ, फोन रेकर्ड पनि राख्नु भएको छ।
हजुर राखेको छु। हजुर, फोन रेकर्ड मैले राखेको छु। फोनमा त त्यही राति टमुनी आउँछु, अनि बस्छु, रातभरि रात कटाउँछु, अरूलाई उ गर्छिस्, मलाई किन गर्दैनस्, अरू त पावरले भएस्, मेरो कुरा किन सुन्दैनस् भनेर भन्नुभयो।
पटक पटक, एक पटक मात्र होइन, पटक पटक।
हजुर, एकपटक मात्रै होइन, पटक पटक यहाँले उ गरिराख्नु भएको छ। त्यही भएर मेरो मन पनि उ भएर त्यहाँसँग उ गरेको होइन, त्यहाँलाई मैले जेलमा हालेको।